एउटा बुढी रुखको कथा। एउटा बुढी रुखको कथा। एउटा खुट्टामा उभिरहेकी बुढी रुखको कथा हो यो। कन्सुत्ला पसेर कानभित्र थरथराइरहे झैँ ब्रह्माण्ड, आफ्नै देहको जीर्ण प्वालमा हावाको तिखो झोक्का बस्छ र थरथराउँछे ऊ अचेल। भुइँ अरिङ्गालले बिथोलेका माहुरी नयाँ गुणको खोजीमा हुइकिँदै आइपुग्छन्, तर प्वाल रुँगेर बसिरहेका हुन्छन् मलसाप्रा। उड्दै आइपुग्छन् न्याउरी मुसाले लखेटेका साँप, तर तिनैले पहिले निल्न खोजेका भ्यागुता आँखा पल्टाएर बसेका हुन्छन् प्वालनेरै, तर्सन्छन् र बाटो मोड्छन्। एउटा खुट्टामा उभिरहेकी बुढी रुखको कथा हो यो। बुढो देहमा छ जुन एउटा सानो प्वाल र यसको ठुलो कथा छ। उहिले बालापनमा, वसन्तमा, बैंसमा एउटा एक चुच्चे काठफुरुवा चराले ठुङ्गेथ्यो ठुङ्ग। ओहो, यौवना देहभरि कुदेथ्यो त्यतिखेर एउटा मिठो कुदकुती, एउटा स्वप्निल तरङ्ग लहर। यो त प्राकृतिक प्रेमको अनुभूति हो कि काठफुरुवा चराको प्रत्येक ठुङ्गाइले माटो भित्र भित्र जरैसम्म सुमधुर भुइँचालो जान्थ्यो। हाँगा हाँगा चञ्चलता कमिलाका फूल झैँ सलबलाउँथ्यो। आकाश माथि माथि टुप्पासम्म प्रेमका रङ्गीन फूलहरू मुस्कुराउँथ्यो। खुट्टा एउटै भए पनि हिँडेर कता कता जाउँ जस्तो, पृथ्वीको सबै हावा एकै सासमा खाउँ जस्तो, तर एउटा खुट्टा पनि गर्तमा रोपिएको पीडा उहो आकाशतिरै मात्र एक पाइला उखेलिए जस्तो त्यो। एउटा खुट्टामा उभिरहेकी बुढी रुखको कथा हो यो। एक हिउँद काँधमा एउटा बन्चरो बोकेर दुई खुट्टे मानिस आइपुग्यो। च्याप्प समातेर बलिष्ठ दुई हातले बलात् उक्लिन थाल्यो त्यो तरुनी रुखको खुट्टा माथि माथि। यस्तो जिद्दी मानिसको देखेर आत्तियो प्रकृति, यस्तो जिद्दी मानिसको देखेर आत्तियो प्रकृति, यस्तो बुद्धि मानिसको देखेर तर्सियो धरती। र मानिस सिँगै रुखलाई अँगालोमा कस्न थाल्यो बलजफ्ती। रोषमा उड्यो काठफुरुवा चरा, वनभरि हल्ला गर्यो, कुकर्मी मानिस, कुकर्मी मानिस। मानिसले मानिस बिर्सेर काठफुरुवाको प्वालमा टाउको छिराउन खोज्यो, छिरेन। टाउको छिराउन खोज्यो, छिरेन। हात खुट्टा छिराउन खोज्यो, छिरेन। बन्चरोको बिँड छिराउँदा छिर्यो, त्यसपछि त सारा गुनियत छिर्यो। भाग्न खोज्थी रुख एउटा खुट्टामा भाग्न सक्थिन। लज्जाले काँपिरह्यो मात्र सृष्टि, हाँगा पात फूलबाट भइरह्यो घृणा मात्र वृष्टि। एउटा खुट्टामा उभिरहेकी बुढी रुखको कथा हो यो। यति विषालु हुँदो रहेछ मानिसको विष, त्यसपछि कहिल्यै वसन्त आएन रुखमा। यति निकृष्ट हुँदो रहेछ मानिसको नियत, त्यही बुढी रुखको अघि बन्चरो बोकेर उभिएको छ फेरि उही मानिस।